नमस्कार दर्शकवृन्द, आज तपाईलाई मैले लुम्बिनी भ्रमणतर्फ लिएर गइरहेको छु। त्यसको लागि मैले अहिले मुगलिनदेखि नारायणघाटतर्फको थोरै बाटो भए पनि यसरी देखाइरहेको छु। तपाईँ यो हालसालै बनेको बाटो थोरै हेर्नुहोस् भन्ने पनि मनसाय हो। तपाईँ यदि काठमाडौँदेखि लुम्बिनी भ्रमणको लागि जाँदै हुनुहुन्छ भने काठमाडौँ बस पार्क यानि कि गङ्गबु बस पार्कबाट गुगल म्याप अनुसार 283 किलोमिटरको दूरीमा लुम्बिनी पर्दछ भने यहाँदेखि तपाईँ आफ्नो सवारी साधन लिएर जाँदै हुनुहुन्छ भने 7 घन्टादेखि 7.5 घन्टामा तपाईँ त्यस स्थानमा पुग्न सक्नुहुन्छ। होइन, तपाईँ सार्वजनिक यातायातमा जान चाहनुहुन्छ भने पनि तपाईँलाई गङ्गबु बस पार्कबाटै तपाईँ बसहरूमा यात्रा गर्न सक्नुहुनेछ। तपाईँ हवाई यात्रा पनि गर्न सक्नुहुन्छ। त्यो त्रिभुवन विमानस्थलबाट तपाईँ सिधै भैरहवामा पुग्न सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँ लुम्बिनी पुग्नलाई सहज हुन सक्छ। आफ्नो सवारी साधन भएको खण्डमा तपाईँ सुरक्षित साथ जानुहोला, तपाईँको गति सीमित गर्नुहोला। बाटो मुगलिनदेखि नारायणघाटतर्फको बाटो सजिलो भएको छ, तर त्यसको मतलब तपाईँ ओभर स्पिड जानुभयो भने तपाईँको लागि खतरा आउन सक्छ। तपाईँ यहाँ आफूलाई ध्यान दिएर कुदाउनु होला। अब तपाईँलाई लिएर गएँ म यो मायादेवी मन्दिरतर्फ। यो मायादेवी मन्दिर हो। यस मायादेवी मन्दिरमा विभिन्न ठाउँबाट, नेपालका विभिन्न ठाउँबाट यस क्षेत्रमा घुम्न आउने धेरै भक्तजनहरू हुनुहुन्छ। यहाँ विभिन्न विश्वभरका विभिन्न देशहरूबाट पनि घुम्न आउने पर्यटकहरू हुने भएकोले तपाईँले यस क्षेत्र हेरेर आफ्नो आनन्द लिन सक्नुहुन्छ। यो मायादेवी मन्दिर परिसर यो लुम्बिनीमा पर्छ र यो मायादेवी मन्दिर हो। यस मायादेवी मन्दिरमा तपाईँ राम्रोसँग हेर्दै जानुभयो भने तपाईँलाई यसले धेरै आनन्द दिन सक्छ। गौतम बुद्ध जन्मिएको स्थान भनेको ठाउँ पनि यसै मायादेवी मन्दिर नै हो र त्यसलाई विश्वभरबाट गौतम बुद्धको जन्मस्थलको रूपमा परिचित गराउँदै अगाडि बढिरहेको छ। र यसै मौकालाई छोपेर नेपाल सरकारले 2020 सन् 2020 पर्यटन वर्ष पनि मनाउँदैछ। त्यो अवसरमा तपाईँ पनि यस क्षेत्रमा घुम्न जान सक्नुहुनेछ। यो मायादेवी मन्दिरको वरिपरिको भाग यस्तो देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँले यो यहीँ घरमै बसेर हेर्न सक्नुहुन्छ, तर जति तपाईँ त्यस ठाउँमा आफै उपस्थित भएर देख्नुहुनेछ त्योभन्दा यो फरक पर्न सक्ला। त्यसैले समय मिलेसम्म तपाईँ पनि यस क्षेत्रमा घुम्न पुग्नुहोला भन्ने आशा छ। र यस क्षेत्रमा प्राय गरेर यो बौद्ध मार्गीहरू पुग्ने गर्छन् र यहाँ बौद्ध धर्मका धर्मावलम्बीहरू चाहिँ विशेष गरेर यस क्षेत्रमा चाहिँ बाहिर विश्वबाट पनि आउने गर्छन्। यस लुम्बिनी क्षेत्रभित्र धेरै विहारहरू छन्। त्यसमा पनि मैले पनि एक दुईवटा विहार देखाएको छु, तपाईँ त्यो पनि हेर्नुहोला। यस क्षेत्रमा घुम्नका लागि विशेष गरेर फागुन महिना, माघ 15 पछिको फागुन महिना या त असोज कार्तिकतिरको महिना अलि विशेष सजिलो हुन सक्छ, किनकि गर्मी सिजनमा यहाँ गर्मी अलि बढी हुने भएकोले तपाईलाई यस क्षेत्र घुम्दै हुनुहुन्छ भने यो सिजनमा तपाईलाई अलि सजिलो हुन सक्छ। यसरी तपाईले मायादेवी मन्दिर हेर्नुभयो भने अब केही विहारहरू यसरी हेर्नुहोस् र मैले केही विहारहरू देखाएको छु। यो थाइल्यान्डको विहार, यो नेपालको विहार, यो कोरियन विहार, यस्ता धेरै विहारहरू छन्। अब तपाईले यो देख्नुभएको शान्तिदीप हो।
भने यहाँ तपाईँ जलयात्रा गर्न सक्नुहुन्छ। यसरी जलयात्रा गरेर व्हाइट गुम्बामा पुग्न सक्नुहुन्छ। यहाँको बिहार जापानिज बिहार पुग्न सक्नुहुन्छ। यो आएको तर्फ होइन, यो मोटरबोट उता जाँदाखेरि त्यस जापानिज बिहारमा पुग्न सक्नुहुन्छ र यसरी तपाईँले यहाँको आनन्द लिन सक्नुहुन्छ। आजको यो एपिसोड तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गर्नुहोला। तपाईँको यात्रा सुखमय बनोस्, तपाईँको यात्रा फलदायी बनोस्। शुभ यात्रा, शुभ यात्रा। धन्यवाद।